नमः। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवा तवे नमः। श्रीपति सर्वेश्वर भगवान श्रीमन्नारायणको निर्हेतु कृपाद्वारा, श्री पिल्ले लोकाचार्य स्वामीको निर्हेतु कृपाद्वारा हामीहरूले अष्टादश रहस्य ग्रन्थहरूमध्ये तत्त्वत्रय नामक रहस्य ग्रन्थको अनुभव गर्ने क्रममा चलिरहेका छौँ। यस ग्रन्थमा श्री पिल्ले लोकाचार्य स्वामीले विशिष्टाद्वैत सिद्धान्त अनुसार चित अचित ईश्वर तीनवटा तत्त्व सम्पूर्ण जीवहरूले मुमुक्षुहरूले अनिवार्य रूपमा जान्नै पर्छ भनेर हामीहरूलाई पहिलो सूत्रद्वारा सम्झाइबक्सनुभयो। यस सूत्र श्री पिल्ले लोकाचार्य स्वामीले दिनुभए अनुसार श्री मडवाल मामुनिघल स्वामी अर्थात् श्री वरवर मुनि स्वामीले यस सूत्रको व्याख्या परिपूर्ण रूपमा शास्त्रहरूमा प्रवेश हुँदै वेद उपनिषद स्मृति आदिको आलवारका सूक्तिहरूको सबैको प्रमाणलाई दिँदै प्रत्येक सूत्रहरूलाई व्याख्या गर्नुहुन्छ। र जीवहरूले यस तीनवटा तत्त्वलाई जान्नै पर्छ। किन जान्नै पर्छ त, नजान्दा फेरि पनि हुन्थ्यो नि त भनेर भन्दा हामीहरूमा चेतन छ, हामीहरूमा बुझ्न सक्ने सामर्थ्य छ। जस्तै सन्तानले आफ्नो पितामातालाई चिन्नै पर्छ, त्यस्तै गरी हामी सम्पूर्ण जीवात्माहरूले भगवानलाई चिन्नै पर्छ भनेर सम्झाउनु भयो। त्यसको साथसाथै कुनै पनि व्यक्तिले आफूलाई चिन्दैन भने अरूलाई चिन्न सक्दैन भनेर, म को हुँ भनेर चिन्नुपर्छ भनेर, चितको स्वरूपलाई जान्नुपर्छ भनेर सम्झाइबक्सनुभयो। र हामीहरूले आँखाबाट जति वस्तु पदार्थहरू देख्छौँ त्यो सबै अचित वस्तुहरू हुन्। त्यसभित्र पनि भगवान अन्तर्यामी भएर रहनु भएको छ। चित अचित विशिष्ट ईश्वर हुनुहुन्छ। यो चित र अचित दुईटैलाई नियन्त्रण गर्नेवाला, सञ्चालन गर्नेवाला भगवान हुनुहुन्छ भन्ने विषयलाई सम्झाउनको लागि यहाँ श्री पिल्ले लोकाचार्य स्वामीले पहिलो सूत्रबाट जान्नै पर्छ भनेर सम्झाउँदै दोस्रो सूत्रमा प्रवेश गर्नुहुन्छ। तत्त्वत्रय भनेको यो तीनवटा चिजहरू हो भनेर अवतारिकामा श्री वरवर मुनि स्वामीले बताउनुहुन्छ। तत्त्वत्रय के के हुन् भन्ने विषयमा बताउनको लागि त्यही इच्छा गर्दै दोस्रो सूत्र बताउनुहुन्छ। तत्त्वत्रय महावधु चित्तुम अचित्तुम ईश्वरनुम। त तत्त्वत्रय भनेको के रहेछ त भन्दा चित, अचित र ईश्वर हो भनेर यस सूत्रमा श्री पिल्ले लोकाचार्य स्वामीले यसरी दिव्य वाणीहरू प्रकट गरिबक्सनुभयो। र श्री वरवर मुनि स्वामीले यसको व्याख्यामा बताइबक्सनुहुन्छ चित भनेको चाहिँ के हो त भनेर भन्दा जसमा ज्ञान छ त्यो चित हो, र कुनैमा ज्ञान छैन भने त्यो अचित हो भनेर बताइबक्सनुभयो। र अर्को ईश्वर भन्ने तत्त्व के हो त भन्ने अनुसार यहाँ श्री वरवर मुनि स्वामीले बताउनुहुन्छ, वैदेशिकादि तन्त्र तिल उल्लार सोल्लखी र कणकिले अरू पुरुषम विशेषम अन्निके भनेको जसले चाहिँ विभिन्न योग दर्शन, वैशेषिक दर्शन, विभिन्न मतहरूलाई स्वीकार गर्नेवाला व्यक्तिहरू छन्, उनीहरूले भगवान ईश्वर भनेको के हो भन्ने कुरा आफ्नै तरिकाबाट व्याख्या गर्छन्। जसले चित र अचितलाई जान्दछ भने त्यो नै ईश्वर भन्छन्। कसैले कसैले ईश्वर भन्ने तत्त्व आफ्नो इच्छा अनुसार व्याख्या गर्छन्। तर वेदान्तीहरूले के बताउनुहुन्छ त भन्दा वेदान्ती घल सोल्लेखी र चित अचित नियन्ता, जसले चाहिँ चित र अचितलाई सञ्चालन गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, चित अचितभित्र अन्तर्यामी भएर राज भइबक्सनुहुन्छ त उहाँ नै ईश्वर हुनुहुन्छ भनेर वेदान्तीहरूले व्याख्या गर्नुहुन्छ भनेर श्री वरवर मुनि स्वामीले क्षरम प्रधानम अमृताक्षरम भन्दै विभिन्न प्रमाणहरू दिँदै व्याख्या गर्नुभयो। त को हुनुहुन्छ त ईश्वर भने श्रीहपति, लक्ष्मीका पति, जो वैकुण्ठमा सदा सदा नित्य सूर्यहरूद्वारा सेवित भएर, सम्पूर्ण मुक्त पुरुषहरूद्वारा सेवित भएर, शेषमाथि राज भएर, छत्र चामर सबैको सेवाहरूलाई स्वीकार गर्दै वेदहरूका ध्वनिमा आनन्दपूर्वक भगवान राज भइबक्सनुहुन्छ विरजा नदी पारी। त्यस्ता भगवान जो महालक्ष्मी आमाका पति हुनुहुन्छ, त्यस्ता प्रभु नै ईश्वर हुनुहुन्छ भनेर वेदान्तीहरूले व्याख्या गर्नुहुन्छ भनेर श्री पिल्ले लोकाचार्य स्वामीले दोस्रो सूत्रमा तत्त्वत्रय महावधु चित्तुम अचित्तुम ईश्वरनुम भनेर बताउनु भएको सूत्रको व्याख्या श्री वरवरमुनि स्वामीले बताउनुभयो। अब श्री पिल्ले लोकाचार्य स्वामी प्रवेश गर्दै हुनुहुन्छ तेस्रो सूत्रमा। तेस्रो सूत्रमा के भन्नुहुन्छ त भन्दा अवतारिका उद्देश्य क्रमतिले तत्त्वत्रयतिन उडयबुम स्वरूप स्वभाव विशेषङ्घडै चित्तो अचित्तो आत्मा वै हेर्नु। त यहाँ तत्त्वत्रय भन्ने जुन विषय छ त्यसलाई चाहिँ व्याख्या गर्ने क्रममा के भन्नुहुन्छ त भन्दा तत्त्वत्रयको स्वरूप स्वभाव विशेषको प्रतिपादन गर्नको लागि श्री पिल्ले लोकाचार्य स्वामीले अब आरम्भ गर्नुहुन्छ भनेर श्री वरवरमुनि स्वामीले बताउनुभयो। के भनेर आरम्भ गर्नुहुन्छ त? पहिला परिचय त दिनुभयो, अब चित के हो, अचित के हो, ईश्वर के हो भनेर त्यहाँभित्र प्रवेश गर्न खोज्दै हुनुहुन्छ भनेर श्री वरवरमुनि स्वामीले बताउनुभयो। त तेस्रो नम्बरको सूत्र छ चित्त एनकिरदु आत्मा वै। चित्त भनेको के रहेछ? आत्मा हो भनेर सूत्रमा श्री पिल्ले लोकाचार्य स्वामीले बताइबक्सनुभयो। अब यसको व्याख्या श्री वरवरमुनि स्वामीले बताइबक्सनुहुन्छ। त कसरी बताउनुहुन्छ त? यहाँ विभिन्न वेदहरूका, श्रुतिहरूका, उपनिषद आदिका प्रमाणहरूलाई दिएर श्री वरवरमुनि स्वामीले व्याख्या गरिबक्सनु भएको छ। त्यसमध्ये हामीहरूले यसमा श्री वरवरमुनि स्वामीले के भन्नुभएको भन्ने विषयलाई, भावार्थलाई, यस सूत्रको व्याख्यालाई श्रवण गर्छौँ। नडुविल तिरुविथि पिल्लै भट्टर र आचान पिल्लै भनेको श्री पेरियवाचन पिल्लै स्वामी, यस्ता महाआचार्यहरू हामीहरूको सम्प्रदायमा हुनुभएका पूर्वाचार्यहरू जो रामानुज स्वामीभन्दा पछाडिका आचार्यहरू। भट्टर भनेको श्री पराशर भट्टर स्वामीका, श्री कुरेश स्वामीका वंशजमा आउनुभएका आचार्यहरू र पेरियवाचन पिल्लै स्वामी भनेको श्री कलिबैरीदास स्वामीको शिष्य, दुई नेत्र समान हुनुभएका श्री कृष्णपाद सूरी र श्री पेरियवाचन पिल्लै स्वामी द्वय कृष्णपाद स्वामी, दुई कृष्णपाद सूरीहरू हुनुहुन्थ्यो। एउटा श्री पिल्ले लोकाचार्य स्वामीको पिताजी वडकुत्तिरुवीथि पिल्लै स्वामी, अर्को श्री पेरियवाचन पिल्लै स्वामी जो व्याख्यान चक्रवर्ती, जसले 4000 दिव्य प्रबन्धको व्याख्यालाई प्रदान गरिबक्सनुभयो, जो साक्षात् श्री भगवान श्रीकृष्ण परमात्मा नै भनेर सबैले चिन्नुहुन्छ। त भगवान श्रीकृष्ण परमात्माले अवतार लिनुभएको तिरुनक्षत्रमा नै, त्यही महिनामा नै अवतार लिनुभएको पेरियवाचन पिल्लै स्वामी। त्यस्ता आचार्यले पहिला यस तत्त्वत्रयलाई पहिले व्याख्या गर्नुभएको रहेछ। त तत्त्वत्रयको व्याख्या गर्ने क्रममा के को कसरी चाहिँ व्याख्या गर्नुभएछ त भन्दा पहिला अचितलाई व्याख्या गरेर, त्यसपछि चितलाई व्याख्या गरेर अनि ईश्वरलाई व्याख्या गर्नुभएको रहेछ। तर यहाँ श्री पिल्ले लोकाचार्य स्वामीले के गर्नुभयो त भन्दा पहिला चितलाई अनि अचितलाई अनि ईश्वरलाई व्याख्या गर्नुभयो भनेर श्री वरवरमुनि स्वामीले व्याख्यामा लेख्दै हुनुहुन्छ। अनि ठिक छ, दुवै आचार्यहरूले यसरी पहिला पहिलाका विशिष्ट आचार्यहरूले पहिला अचितलाई व्याख्या गर्नुभयो, अनि पिल्ले लोकाचार्य स्वामीले चाहिँ किन पहिला चितलाई व्याख्या गर्नुभयो त, के यो ठिक हो त भनेर कसैले प्रश्न सोध्न सक्छन्। त्यसको समाधान श्री वरवरमुनि स्वामीले, श्री मडवाल मामुनिघल स्वामीले बताइबक्सनुहुन्छ। दुवै तरिका एकदम ठिक हो, राम्रो हो, कसरी हो त भन्ने कुरालाई पुष्टि गरिबक्सनुहुन्छ। त पहिला के हो भन्दा अचित तत्त्व भनेको हेय, परित्याज्य भनेर जसलाई बुझिन्छ, जसलाई जानिन्छ, यसमा चाहिँ आसक्त हुनु नै अयोग्य छ। अचित वस्तुहरूमा आसक्ति हुनु भनेको चाहिँ के हो त भन्दा भगवानबाट टाढा हुनु हो। त यस्तो विषयमा हामीहरू आसक्त हुनु हुँदैन। यो अचित वस्तु हो, यो परिवर्तनशील हो, भगवान अलग हुनुहुन्छ, आत्मा अलग छ, यो प्रकृति अलग हो भन्ने कुरा जान्नको लागि पहिला के जान्नुपर्छ रे, यो हेय हो, परित्याज्य हो भनेर यसमा आसक्ति हुनु ठिक छैन भनेर जान्नको लागि पहिला अचित जान्नुपर्छ है भनेर श्री हाम्रा पूर्वाचार्यहरूले, भट्ट स्वामीले, पेरिवाचन पिल्ले स्वामीले पहिला अचितको बारेमा व्याख्या गरिबक्सनुभयो। त त्यसपछि यो अचितभन्दा धेरै भिन्न आत्मा छ, धेरै माथि छ आत्मा भनेर त्यसपछि चितको बारेमा व्याख्या गरिबक्सनुभयो।
तत्पश्चात यो चित र अचित दुवैभित्र अन्तर्यामी भएर रहनेवाला भगवान ईश्वर हुनुहुन्छ, श्रीपति हुनुहुन्छ। दुवैलाई नियन्त्रण गर्ने, दुवैलाई सञ्चालन गर्ने, दुवैलाई रक्षा गर्नेवाला को हुनुहुन्छ त भन्दा भगवान श्रीपति हुनुहुन्छ भनेर ईश्वरको बारेमा पछाडि व्याख्या गर्नुभयो भनेर श्री वरवरमुनि स्वामी बताउनुहुन्छ। त्यस्तै गरी श्री पिल्ले लोकाचार्य स्वामीले चाहिँ के गरिबक्सनु भयो त भन्दा त चित भन्ने चिज यस्तो हो, त चितले नै पहिला अचितलाई पनि बुझ्दछ र ईश्वरलाई पनि बुझ्दछ। त्यही चितले नै त अचित भन्ने चिज यस्तो रहेछ जो परिवर्तनशील छ, जो भगवानबाट पनि भिन्न छ, चितबाट पनि भिन्न छ, त यस्तो अचित हो भनेर अचितको बारेमा बुझ्नु भन्दा त्यो चितले नै सबै कुरालाई बुझ्ने हो, चितले नै भगवान ईश्वरलाई प्राप्त गर्ने हो। त्यस कारणले गर्दा पहिला चितको बारेमा हामीहरूले बुझौँ, त्यसपछि अचित बुझेर अनि यो चित अचित विशिष्ट हुनुभएका ब्रह्म हुनुभएका ईश्वरलाई अनि बुझौँ भनेर श्री पिल्ले लोकाचार्य स्वामीले पहिला चितलाई व्याख्या गरिबक्सनुहुन्छ। त त्यसो भएदेखि शास्त्रमा कहाँ कहाँ प्रमाण छ त? श्री पिल्ले लोकाचार्य स्वामीले चितको पहिला व्याख्या गर्नुभयो, त त्यसको पनि केही आधारमा, के पूर्वाचार्यहरूले गर्नुभएको आधारमा गरिबक्सनुभयो। त्यसपछि श्री भट्ट स्वामीले, पेरिवाचन पिल्ले स्वामीले अचितलाई पहिला व्याख्या गर्नुभयो, त्यसको पनि केही प्रमाण छ त? के को आधारमा गरिबक्सनुभयो दुवै आचार्यहरूले, पूर्वाचार्यहरूले भनेर भन्दा श्री वरवरमुनि स्वामीले केही उदाहरणहरू, प्रमाणहरू दिएर बताइबक्सनुहुन्छ। पहिलाका आचार्यहरूले पहिला अचित भनेर राखिबक्सनु भयो, त्यसको पनि शास्त्रमा प्रमाण छ। अन्नमयम तोडङ्गी भन्दै अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय तथा आनन्दमय भन्दै अचितबाट सुरु गर्दै यसरी आत्मा हुँदै पछाडि परमात्माको व्याख्या गरिएको प्रमाणहरू पनि छन् भनेर बताउनुहुन्छ। त्यस्तै गरी श्री पिल्ले लोकाचार्य स्वामीले पनि त पहिला चितको व्याख्या गर्नुभयो भने श्री वरवरमुनि स्वामी बताउनुहुन्छ उहाँले पहिला चितको व्याख्या गर्नुमा पनि के छ, शास्त्रमा प्रमाणहरू छन् भनेर भोक्ता भोग्यम प्रेरितारम भन्ने यी प्रमाणहरूको साथसाथै श्री आलबन्दर यो शास्त्रका प्रमाण भयो भने हाम्रा पूर्वाचार्यहरूमा श्री यमुनाचार्य स्वामीले पनि तेन यस चिदचिदीश्वर तत्स्वभाव भनेर स्तोत्र रत्नमा चौथो श्लोकमा पनि बताइबक्सनु भएको छ। त्यो चौथो श्लोकमा के बताइएको छ त पहिला भनेर भन्दा पहिला चितको व्याख्या बताउनु भयो, त्यसपछि अचितको, त्यसपछि ईश्वरको बारेमा बताइबक्सनु भयो। त हाम्रो पूर्वाचार्यहरू पनि प्रमाण हुनुहुन्छ, उहाँहरूले बताउनु भएको आधारमा नै श्री पिल्ले लोकाचार्य स्वामीले गरिबक्सनु भएको छ भनेर बताउनु भयो। त्यस्तै अर्को प्रमाण पनि बताउनुहुन्छ वेदार्थ सङ्ग्रहमा पनि मङ्गल श्लोकमा पहिलो श्लोकमा नै अशेष चिदचित वस्तु शेषिणे यन्नु भाष्यकाररुम अरुणी चैद वचनङ्घल भनेर यहाँ श्री वरवरमुनि स्वामीले बताउनुभयो। के बताउनु भयो त भन्दा वेदार्थ सङ्ग्रहमा भगवान रामानुज स्वामीले पनि पहिला चित अचित व्याख्या गर्दै पछाडि चित र अचित दुवैको शेषी को हुनुहुन्छ त भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण हुनुहुन्छ भनेर ईश्वरको बारेमा पछाडि व्याख्या गर्नुभयो। त्यस्तै अरू के छ त प्रमाण भनेर भन्दा व्याकरणमा पनि अल्पास्तरम पूर्वम भनेर एनकिर अनुशासन बलत्ताले भनेर श्री वरवरमुनि स्वामीले बताउनुहुन्छ। त्यो सूत्रमा के बताएको छ भन्दा अल्प अच जुन छ त्यो अगाडि हुन्छ भनेर बताउनु भयो। त्यही अनुसार थोरै अच, अल्प अच केमा छ त अचितमा भन्दा चितमा छ। त त्यस कारणले गर्दा त्यो अल्प अच भएको चाहिँ कहाँ बस्छ त पूर्वम अगाडि बस्छ भने अनुसार पनि त्यसको नियम अनुसार पनि त पहिला बस्ने भयो चित, अनि त्यसपछि अचित, अनि त्यसपछि ईश्वर भनेर प्रमाणहरू दिइबक्सनुहुन्छ। त श्री वरवरमुनि स्वामीले यहाँ के बताउन खोज्नुभयो त भन्दा यस चित अचित दुवैलाई के गर्नेवाला, रक्षा गर्नेवाला, दुवैलाई आफ्नो शरीरको रूपमा धारण गर्नेवाला को हुनुहुन्छ त श्रीपति सर्वेश्वर श्रीमन नारायण नै हुनुहुन्छ। अर्थात् यो ईश्वरलाई पनि जान्ने र त्यसपछि अचितलाई पनि जान्ने, दुवैलाई जानेर मोक्षलाई प्राप्त गर्नेवाला पनि के हो त यही जीव नै हो। त्यस कारणले गर्दा यही जीवले हेय परित्याज्य आसक्ति रहित हुनुपर्ने अचित रहेछ भनेर जानोस् र आसक्त एकदम धेरै आसक्त हुनुपर्ने जतिखेर पनि अनुभव गरिरहन पर्ने, जसको ध्यान गरेर हामीहरूले मुक्तिलाई प्राप्त गर्नुपर्दछ भनेर भन्ने यही चित्त नै हो भनेर पहिला के गर्नुभयो, चित्तको व्याख्या गरी बक्सनुभयो। आत्मा शब्द भनेको जीवहरू हो भनेर प्रसिद्ध विषयहरू बताउँदै तेस्रो सूत्रमा चित एन्किरदु आत्मा वै भनेर श्री पिल्ले लोकाचार्य स्वामीले बताउनु भएको सूत्रलाई श्री वरवरमुनि स्वामीले व्याख्या गरी बक्सनुभयो। गर्ने नै छौँ। यस भागलाई यहीँ विश्राम गर्दछु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम्। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।